हाम्रो डिस्कनेक्ट भयो। ओके, गुड मर्निङ एभ्रिबडी, सबैजनालाई फेरि पनि स्वागत नमस्कार गरौँ है। बिहान एकदम एक्टिभ भएर तपाईँहरू क्लासमा आउनुभएको छ। ल ओके, let's start, हामी सुरु गर्दै गरौँ है त। ओके, सुन्दै हुनुहुन्छ है आवाज? ल okay, they are listening and then ल अब यस्तो let's start. बिहान सबैलाई एक्टिभ बनाउन एउटा यो क्वेसन कहिले काहीँ झुक्क्याएर क्वेसन यस्तरी सोधिदिन्छ है त। ओके, सजिलै चिजलाई हामीले घुमाएर क्वेसन सोधिदियो भने you should be aware कि म एन्सर लेख्न सक्छु भन्ने कुरामा। ल okay, text it means okay, good morning भन्नुहुन्छ। Good, thank you. Morning. ल ओके, यसरी क्वेसन्स तपाईँलाई झुक्क्याएर आइदिन सक्छ कि the chief protein present in milk, A, B, C, D. Okay. And then betulin, and then glandin, S, E, I, N, casein. Okay, यस्तो क्वेसन चाहियो एउटा। ल okay, this is the morning time, be active. अब एक्टिभ हुनुहोस् त। ल, be actively participate. Okay, the chief protein present in the milk is भनेर यस्तो क्वेसन आइदियो तपाईँलाई झुक्क्याउनलाई। त्यही क्वेसनलाई सेन्टेन्स अलिकति चेन्ज गरिदिएको मात्रै है, म्याचेस केही पनि होइन। Okay, let's guess it. Guess गर्नुहोस्, गेस गर्नुहोस्। Okay, guess, guess, guess. We have three guesses there. ल, three guesses and then ल अब यो चाहिँ सजिलो क्वेसन छ है त, हामीले सेन्टेन्स मात्रै झुक्याउनलाई खोजिदिएको होला। ओके, डी भन्नुहुन्छ। Okay, D is correct answer है त, केजिन नै हो त चिफ प्रोटिन। कहिलेकाहीँ यही क्वेसनलाई यस्तो सोध्यो है त, अप्सन्स यस्तो छ, यस्तो पनि अप्सन्स दिन्छ है त। ओके, समटाइम्स यही क्वेसनलाई यस्तै अप्सन्स आइदियो, सेम क्वेसन्स अलिकति थोरै डिफ्रेन्ट यो चिज आइदियो भने let's guess, options अलिकति फरक आइदियो यसरी। The question is same but the options are different. Okay, Laxmi त्यो B1 भन्नुहुन्छ, फस्फोप्रोटिन भन्नुहुन्छ। ओके ल ठिक छ। ओके, नेक्स्ट गेसेस पनि लिइहालौँ। Guesses are confirm answer. Okay, Tekraj KC is saying D भन्दै हुनुहुन्छ। ओके ल डी नै पनि ठिक छ। Okay, the D is correct answer है, फस्फोप्रोटिन नै हो है त यसको एन्सर। ओके, लिलिथ फस्फोप्रोटिन हाम्रो अब this answer is phosphoprotein. Okay भन्छ डी हो भन्नुहुन्छ। अब अलिकति थोरै चिज अर्को ख्याल गरौँ। एउटा क्वेसन कस्तो आइदिन्छ भने कहिलेकाहीँ यो okay, pulses are rich in, एकदम कहिलेकाहीँ झुक्याउनलाई सोधिदिन्छ है त। Tryptophan. Okay, pulses are rich in भनेर एउटा क्वेसन चाहिँ यसरी आइदियो है। पल्सेस भनेको हाम्रो जति पनि दालको वर्गहरू हुन्छ, दलहन वर्गमा पर्ने चाहिँ कुन एमिनो एसिड्समा रिच हुन्छ भन्ने है त। यो एमिनो एसिड्स मध्ये कुन चाहिँ एमिनो एसिड यसको रिच हो? Okay, guess it, guess it, guess it, get it, guess it.
Okay, pulses are rich in, खै त गेस गरौँ, रङ गेस गर्न पाइयो। Okay, guess it. Okay, ल गेस गर्नुहोस् है त। अब यो र एउटा क्वेसन एकैचोटि सिकौँ है त। ओके, डी भन्दै हुन्छ फिनाइलएलानिन कसैले। ल, यो र यसलाई पल्सेस are rich in सोधिदियो, अनि अर्को क्वेसन चाहिँ यस्तै गरी यही क्वेसन्स यही अप्सन्स राखेर अर्को क्वेसन आउँछ है त। यसरी क्वेसन्स आइदियो। ल, अप्सन्स are same, अनि यसरी क्वेसन्स आइदियो कि pulses are deficient, pulses are deficient in भनेर आइदियो भने डिफिसियन्ट इन कुन चाहिँ हो भनेर। अब यस्तै छ क्वेसन, तर अप्सन्स तपाईँलाई चेन्ज गरिदियो कि यो दुईवटा क्वेसन आउँदाखेरि ओके, हामी दुईवटा क्वेसन एकैचोटि डिल गर्ने प्र्याक्टिस गर्छौँ है त। यो एकदम कहिलेकाहीँ कहिलेकाहीँ सोधिरहेको क्वेसन है त। ओके, ल सुरुको ल यसलाई 2 number questions and this is 3 number question, question number 2 and question number 3 are there. ल दुईवटा क्वेसन्स छ भने will deal with pulses are rich केमा छ, रिच इन एकदम पाइने, र पल्सेस are डिफिसियन्ट इन भन्ने है त। सो एकदम सजिलो छ भनेपछि यहाँ कमन चिज ख्याल गर्ने है त। दुइटैमा कमन चिज के छ, ट्रिप्टोफ्यान पनि कमन छ, यसमा नि अप्सन्स, यसमा नि अप्सन्स ट्रिप्टोफ्यान छ, यसमा नि लाइसिन रहेछ, यसमा पनि लाइसिन रहेछ। ए अब ख्याल गर्दै जाने कि pulses are rich in, pulses केमा रिच छ भन्यो भने सबैभन्दा धेरै केमा हुन्छ, लाइसिन चाहिँ पल्सेसमा रिच हो। Okay, lysine, pulses are rich in lysine भनेर सम्झिनु पऱ्यो। लाइसिन्स पल्सेसमा धेरै हुन्छ। सो दाल खायो भने कस्तो एमिनो एसिड्स पाइन्छ, लाइसिन भन्ने एमिनो एसिड्स पाइँदो रहेछ भन्ने थाहा पाउनु पऱ्यो। एन्ड then लाइसिन्स दालहरूमा डिएल दाल, पल्सेस भनेको दाल हो, सम्झिने। एल फर लाइसिन पनि यसरी याद गरिने भयो त, जसरी याद गर्दा हुन्छ। पल्सेस दाल हो, यसमा लाइसिन्स एमिनो एसिड्स हुन्छ। ओके, अनि पल्सेस are डिफिसियन्ट इन भन्नुहुन्छ। Okay, somebody is making the answers correct है। ओके, दोधराजजी लेख्दै हुनुहुन्छ कि सी लेख्दै हुनुहुन्छ। Okay, pulses are deficient in भन्यो भने चाहिँ यो चिज ख्यालै गर्नुपर्ने चिज के हो त, deficient in this is C, methionine चाहिँ पल्सेसमा डिफिसियन्ट हुन्छ। So pulses doesn't have methionine हुँदैन, यो चिज ख्याल गर्नु पर्यो। रिच लाइसिनको कुरामा भयो, ओ रिच केमा, लाइसिनमा, पल्सेस डिफिसियन्ट केमा, मिथियोनिनमा। सो यस्तो यस्तो कहिलेकाहीँ हामीले यो नामको एमसिक्युजहरू झुक्याइदिन्छ है त। अब पल्सेस पछाडि अघि हामीले छलफल गर्दै गरेको कुरा मिल्ककै चिज छलफल गरौँ है त। यहाँ मिल्कको क्वेसन हामी छलफल गर्दै थियौँ भने मिल्ककै क्वेसन यहीँबाट अर्को मिल्कको क्वेसन आयो। ओके, मिल्कको क्वेसन है त। Okay, milk is deficient in, okay ख्याल गर्ने, milk is deficient in calcium, iron, sodium, potassium and potassium. Okay, milk is deficient in भनेर जस्तो क्वेसन आइदियो भने let's guess it. ल यसलाई पनि गेस गरौँ। ओके, मिल्क केमा डिफिसियन्ट हुन्छ भन्यो भने guess it, guess it. Okay, we have correct answer here or just guess is there. Okay, A भन्नुहुन्छ। ओके, डिफिसियन्ट भनेको चाहिँ नि, okay, Srijana and Ganga are saying A answer भन्नुहुन्छ, टेकराज केसी is be भन्दै हुनुहुन्छ। डिफिसियन्ट भनेको के हो भने कम हुनु, नहुनु हो है डिफिसियन्ट भनेको। क्याल्सियम त मिल्कमा हुन्छ नि, milk is good source of calcium, calcium त यो गुड सोर्स हो।
Milk is good source for calcium. त्यसपछि सोडियम, पोटासियम र आइरनमा ख्याल गर्नु पर्यो। ओके, बी भन्नुहुन्छ। ओके, आइरन करेक्ट एन्सर हो है। आइरन चाहिँ डिफिसियन्ट हुन्छ मिल्कमा, आइरनको सोर्स पाइँदैन। सोडियम र पोटासियम पनि it contents मिल्कमा हुन्छ, तर आइरन चाहिँ मिल्कमा हुँदैन। यो चिज ख्याल गरौँ। ओके, ल we are dealing है त। सो हामीले हिजो अब टेक्स्टमा जाउँ है त, कुराहरू अलिअलि छलफल गरौँ। We are discussing, हामीले के गर्यौँ, प्रोटिनको लेसन्सहरू छलफल गर्दै थियौँ प्रोटिनमा। सो we have discuss कि एमिनो एसिड्सको टाइप्सहरू छलफल गऱ्यौँ, एमिनो एसिड्सको कुराहरू छलफल गऱ्यौँ। त्यसपछि हामीले के गर्यौँ भने प्रोटिन्सलाई क्लासिफाई गऱ्यौँ, अथवा एमिनो एसिडलाई नै सिएलएसएसआई एमिनो एसिडलाई क्लासिफिकेसन गऱ्यौँ। एन्ड then प्रोटिन्समा हामी छिर्यौँ। सो पिआरटिआइएनएस प्रोटिन्सलाई हामीले क्लासिफाई गऱ्यौँ। अनि त्यसपछि क्लासिफाई डिफ्रेन्ट आधारमा गऱ्यौँ। एउटा के गर्छ, स्ट्रक्चरको आधारमा, एउटा कन्जुगेसन कम्पोजिसनको आधारमा है, simple and conjugated and then हामीले यसलाई क्लासिफाई गर्दैछौँ अझ फङ्सनलको रूपमा, फङ्सनल क्लासिफिकेसन भनेर नै छलफल गऱ्यौँ है। अनि त्यसपछि प्रोटिनको स्ट्रक्चरहरू प्राइमरी, सेकेन्डरी, टर्सियरी है, यो STRUCTUR structure of protein, यो प्राइमरी, सेकेन्डरी, प्राइमरी हुन्छ अनि सेकेन्डरी अनि टर्सियरी हुन्छ। We are dealing, हामीले यो चिज छलफल गऱ्यौँ। अनि त्यसपछि हाम्रो टेस्ट, प्रोटिनको टेस्टहरू छलफल गऱ्यौँ। ओके, त्यसपछि हामीले अब प्रोटिनकै फङ्सनल क्लासिफिकेसनभित्र एउटा छलफल गरेको थियौँ कि मिल्क is डिफिसियन्ट इन कुन हो। सुजना सुवेदीजी, ओके, म तपाईँलाई फेरि देखाइदिन्छु। मिल्क डिफिसियन्ट तपाईँको, look at here, milk is deficient in iron, milk आइरनमा deficient हो है। Okay, milk is deficient in iron. ल ल, milk is deficient in iron, यो चिज याद गरिदिनुहोस्, सजिलो छ। ओके, त्यसपछि आज हामीले प्रोटिन एक्ट्स एज इन्जाइम भन्ने चिज थियो है त। ल, प्रोटिन्सले इन्जाइम्सको पनि काम गर्छ भनेर ख्याल गर्नु पर्थ्यो। सो इन्जाइम्स अलिकति थोरै छलफल गऱ्यौँ। इन्जाइम्सको धेरै चिजहरू भन्दा नि बेसिक चार पाँचवटा चिज छलफल गरेपछि it will be very much easy है त, एकदमै सजिलो हुन्छ। ल, सो इन्जाइम्स के हुन् भन्यो भने simple, enzymes are biological catalyst भन्छ। बायोलोजिकल क्याटालिस्ट यसले के गर्छ, increases the rate or increases or decreases the rate of biochemical reaction गराउँछ। Increases or decreases the rate of biochemical reaction. Okay, increases or decreases the rate of biochemical reaction. Okay, त्यस पछाडि यसले के गराउँछ भन्यो भने अर्को काम गराउँछ कि ल यसको सबै इन्जाइम्सको पछाडि it ends with suffix ASE हुन्छ है भनेर ख्याल गर्ने। सो इन्जाइम्सले के गर्छ भने सफिक्स एएसई हुन्छ, यसको याद गर्ने तरिका। सो इन्जाइम्सहरूको पछाडि सबैको पछाडि एएसई जोडिएको हुन्छ। अब त्यसपछि यो के हो, अल इन्जाइम्स are प्रोटिन्सबाटै बनेको चिज हो, यसो ख्याल गरौँ। अर्को अल इन्जाइम्स are, सबै इन्जाइम्सहरू के हो, प्रोटिन हो, प्रोटिन हो। All enzymes are protein. अनि त्यसपछि अर्को चिज के ख्याल गर्नु पर्यो भने यसलो यो हिट लबाइल यो इन्जाइम्स प्रोटिन्सहरू चाहिँ कति के हुन्छ, हिटले गर्दा डिनेचुरेसन हुन्छ भने जस्तै इन्जाइम्सहरू पनि के हुन्छ भने heat labile. Enzymes are heat labile, enzymes are heat labile. हिटले गर्दा यसको प्रोपर्टी डिस्ट्रोय हुन्छ। त्यसपछि इन्जाइम्सहरू के पनि हो? Enzymes are water soluble, enzymes वाटरमा पनि सोलुबल हुन्छ। Enzymes are water soluble, enzymes water soluble पनि हुन्छ। अनि यसमा अर्को चिज पनि थाहा पाउनु पर्ने, इन्जाइम्समा के हुन्छ? 16% of enzyme, 16% of enzyme weight is nitrogen. 16% of enzyme weight is nitrogen. Nitrogen cover गरेको हुन्छ भन्ने ख्याल गर्नु पर्यो यसमा इन्जाइममा। सो इन्जाइम्सहरूले के गर्छ भने कम्प्लेक्स मोलिक्युल अथवा त्यो चिजलाई ब्रेकडाउन हुनलाई, यहाँ पुग्नको लागि, यसरी यसरी ब्रेकडाउन हुनको लागि एकदमै धेरै टाइम अथवा इनर्जी लाग्थ्यो भने यसले यो टाइम र इनर्जीलाई घटाइदिएर चाहिँ चाँडो बनाइदिन्छ भन्ने चिज ख्याल गर्नु पर्यो इन्जाइमको सिम्पल डेफिनेसन्समा। ओके, सपोज एएससी के हो? ओके, सफिक्स एएससी भनेको जति पनि इन्जाइममा हामी यसरी लेख्छौँ, इन्जाइमको इक्जाम्पलहरू एउटा अमाइलेज भन्छौँ, एएमवाइएलएएसई, अमाइलेज भनेको एएससीबाट इन्ड हुन्छ। लाइपेज, एलआइपिएएसई, लाइपेजमा एएससीबाट इन्ड हुन्छ। अनि त्यसपछि अझै अर्को ल्याक्टेज भन्ने, एलएसीटिएएसई, ल्याक्टेज भन्ने इन्जाइम हुन्छ, एएससीबाट इन्ड हुन्छ। अनि त्यसपछि तपाईँलाई अर्को आउँछ कि अल्कालाइन फस्फ्याटेज भन्यो भने एएलकेएएलआइएनई अल्कालाइन फस्फ्याटेज, पिएचओएसपिएचएटिएएसई, यो पनि एएससीबाटै इन्ड हुन्छ। सो मोस्ट अफ the इन्जाइमहरू एएससीबाट enzyme हुन्छ। Okay, enzymes are heat labile, LABILE, okay, labile it is, हिटले गर्दा डिस्ट्रोय हुन्छ भनेको है त। Enzymes are heat labile. Okay, यो चिजहरू इन्जाइममा ख्याल गर्नु पऱ्यो। सो जहिले पनि इन्जाइमले चाहिँ हामीलाई, अब हामी किन क्लास पढ्छौँ, किताबै पढ्नुको अर्थ के हो भने, सो if you यो हाम्रो एउटा किताबको टेक्स्ट छ भने यो टेक्स्ट यसरी आफैले पढिसक्न एक पेज र यसरी किताबको पानाहरू छ भने it takes you, अब यही कुरा बुझ्नको लागि पढ्नको लागि हामीलाई टाइम 2 आवर्स लाग्थ्यो भने यसरी क्लास लियौँ भने यही चिज 30 मिनट्समा पनि बुझ्न सकियो। भन्नुको त हामीलाई बुझ्न लाग्ने टाइम चाहिँ यसले घटाइदिँदो रहेछ है। सो हामीलाई बुझ्न लाग्ने यसको टाइम घट्यो। सो यसलाई भन्छ कि के हो, इन्जाइम्सहरू हुन्छ। कुनैले हामीलाई के गर्छ, बायोलोजिकल यो लाग्ने टाइम जति छ यो टाइमलाई डिक्रिज गरिदिन्छ। So increases or decreases the rate of reaction, कति घट्नु छ भने नि घटाइदिन्छ, बढ्ने पनि बढाउँछ। अब हामीलाई यस्तो इन्जाइममा के हुन्छ भनेर छलफल गर्दाखेरि इन्जाइम कन्टेन्ट्स दुइटै पार्ट हुन्छ है त। Enzymes contains protein part and non protein part. Enzymes contains protein and non protein part, non protein part. अब एमसिक्युजबाट यहाँ डिल गरौँ भने एकदम मजा आउँछ है त। ल, protein part of enzyme is MCQ. Non-protein part of enzyme is, non-protein part of enzyme is, okay, options are, this is very important MCQ, एकदमै इम्पोर्टेन्ट छ यो MCQ. Okay, This is isoenzyme. Okay, same options in question number 2 पनि है त। Okay, this is okay, one number And two number question. Let's deal with पहिलो नम्बरको। इन्जाइम्समा प्रोटिन र नन प्रोटिन पार्ट दुइटै हुन्छ भनेपछि protein part of enzyme is called भनेर ख्याल गर्ने त। Okay, protein part of enzyme extracellular enzyme नै भनिदिनु न सर। ओके, एक्स्ट्रा सेलुलर इन्जाइम पनि will deal with, हामी एकैछिनमा आउँछ एक्स्ट्रा सेलुलर इन्जाइमको कुराहरू। अप्सन्समा के छ? एक्स्ट्रा सेलुलर इन्जाइम्सहरू धेरै हुन्छ। ओके, के को लागि एक्स्ट्रा सेलुलर इन्जाइम हो भन्ने चिज है त। सो यही मात्र एक्स्ट्रा सेलुलर इन्जाइम भन्ने हुँदैन है, ट्याक्सन लोकेसन अनुसार एक्स्ट्रा सेलुलर इन्जाइमको क्लास इक्जाम्पल्सहरू धेरै हुनसक्छ। ओके, ल हामीले पहिला ख्याल गरौँ कि इन्जाइम्सको प्रोटिन पार्ट के होला। ल ख्याल गर्नु भन्नुपर्छ हामीलाई, यसरी ख्याल गरौँ अब। So protein part plus non protein part, non protein part combine भएर पुरै प्रोटिन यो complete protein. Complete protein. Okay, guess it. Question number 1 guess गरौँ। प्रोटिन पार्ट अफ इन्जाइम is भनेर गेस गरौँ। Guess, guess. Hello, coenzyme, apoenzyme, isoenzyme. Okay, guesses? No guesses. यहाँ यसरी ख्याल गर्ने त, जहिले पनि यहाँ ख्याल गर्ने कि यो पी छ नि, प्रोटिनको प्रो भनेपछि यो जहिले पनि एपो भन्नेवाला कन्सेप्ट याद गर्नु पर्यो है त। ओके, सी भन्नुहुन्छ deeply and Praveen. Okay, good. Sorry, this text is big. ल भनेपछि एपो is पिओ आएको छ नि, सो एपो पार्ट भनेको protein part is apo enzyme. एकदमै ख्याल गर्ने है, apo enzyme is protein part. अनि नन प्रोटिन पार्ट भनेको चाहिँ के छ, जहिले पनि सपोर्टिङको रोलको नाम हुन्छ के हो, को is supporting भन्नुपर्छ। Coenzyme is non protein part. So mostly प्रोटिनले बनेको हुन्छ प्रोटिन्सहरू भनेपछि एपो इन्जाइम भनेको एपिओ, प्रोटिनको पिओ दिइरहेको छ यहाँ एपिओमा protein part. Non protein part को भन्ने बित्तिकै जहिले पनि सपोर्टिङ रोल हो भनेपछि यो दुइटा मिलेर कम्प्लिट इन्जाइम के बन्दो रहेछ हामीलाई ख्याल गर्नुपर्ने। कम्प्लिट भनेको हलो इन्जाइम हो, हलो इन्जाइम, हलो इन्जाइम ख्याल गर्नु पर्यो। भनेपछि अब यहाँ एन्सर आयो protein part of enzyme is भनेर प्रोटिन पार्ट इन्जाइमको भन्यो भने सिजी प्रोटिन पार्ट चाहिँ के रहेछ त, it is apo enzyme. जसले सी भन्नुहुन्छ it's correct है त, protein part is apo enzyme. अनि त्यसपछि यही अप्सन्समा यही एमसिक्यू दियो भने non protein part is okay B C डीमा यही अप्सन्स दिएको छ भने नन प्रोटिन पार्ट is बीमा भएको कोइन्जाइम रहेछ। ख्याल गर्ने, co is supporting role, co supporting role हो भने चाहिँ नन प्रोटिन पार्ट कोइन्जाइम हो। ओके, लाइसेन्सको इक्जाममा पनि यो एकदमै इम्पोर्टेन्ट हो, लोकसेवामा पनि बेला बेला यो एमसिक्युजहरू घुमाएर फिराएर सोधिराखेको हुन्छ है। ओके, ल यो चिज ख्याल गरौँ। अब कोइन्जाइम्सहरू, ओके let's deal, याद गरौँ है त। प्रोटिन भन्ने बित्तिकै एपो पिओ आइरहेको छ, it means एपोमा पिओ आउने बित्तिकै it is protein part. Coenzyme जहिले पनि को भनेको सपोर्टिङ रोल हो, त्यसपछि so non protein part is coenzyme र यो दुइटै मिलेर के बन्यो त, हलो इन्जाइम बन्यो। Okay, remember this holo enzyme. अब हामीले यही चिज ख्याल गर्ने, so apoenzyme plus coenzyme मिलेर के बन्दो रहेछ, holo enzyme. Okay, holo enzyme भनेपछि this is protein part, यो non protein part, non protein part र यो कम्प्लिट इन्जाइम अथवा फङ्सनल पार्ट। अब प्रोटिनको यो कम्पोजिसन भयो भने काम कसरी गर्छ, प्रोटिनले केलाई काम गर्छ भने प्रोटिन चाहिँ केमा काम गर्छ, सरी प्रोटिन पार्ट एपोइन्जाइम र नन प्रोटिन पार्ट कोइन्जाइम र हलो इन्जाइम भन्छ। हलो इन्जाइम एउटा कम्प्लिट इन्जाइम हो भने सो इन्जाइमले केसँग काम गर्छ भने so enzyme works on ENZYM, इन्जाइमले कुनै पनि सबस्ट्रेटसँग काम गर्छ र यो सबस्ट्रेटलाई के बनाउँछ, प्रोडक्ट बनाउँछ, ख्याल गर्नुपर्छ।
सो सिम्पल इक्जाम्पल पनि हामीले लियो भने हाम्रो ग्लुकोज छ भने सिम्पल इक्जाम्पल है, हामीले टेस्ट पढ्यौँ ग्लुकोज अक्सिडेज भनेर। यो इन्जाइम के हो त? यहाँ सबस्ट्रेट चाहिँ ग्लुकोज भयो है। ग्लुकोज सबस्ट्रेटको लागि हाम्रो इन्जाइम के भयो त? So enzyme glucose oxidase. So glucose अक्सिडेजले यहाँ ग्लुकोजसँग कम्बाइन भयो भने यो सब इन्जाइम भयो, अक्सिडेज आउने, this is enzyme, this is substrate. यो दुइटाले अब प्रोडक्ट के बनाउँछ त भन्यो भने product you should remember it है। प्रोडक्ट कस्तो चिज बनाउँछ? It is product बनाउँछ अब gluconic acid plus H2O2 plus H2O2, this is product है त। यो प्रोडक्ट ख्याल गर्ने, ग्लुकोनिक एसिड प्लस H2O2 बनाउँदो रहेछ। सो यस्तै प्रोडक्ट हो, एउटा इन्जाइमले चाहिँ सबस्ट्रेटमा जेसुकैको सबस्ट्रेटमा एक्ट गरेरलाई प्रोडक्ट बनाउँछ है। र यो चिज फेरि प्रोडक्ट बनाइसकेपछि इन्जाइम आफू पनि फ्री हुन्छ। यति बनिसक्यो भने यहाँबाट फेरि यो आफै रिलिज, बाहिर रिलिज हुन्छ। यो ग्लुकोज अक्सिडेज फेरि फ्री हुन्छ यति बनाइसकेपछि। सो इन्जाइम र सबस्ट्रेट मिलेर प्रोडक्ट बन्दो रहेछ। रिमेम्बर इन this way, यो चिज सो सम्झिने, ख्याल गर्ने। अब त्यसपछि अगाडि बढ्दै जाँदा ख्याल गर्नुपर्ने चिज के हो भने एपो इन्जाइम र को इन्जाइम छ र हेलो इन्जाइम भन्यो। को इन्जाइम नन पार्ट हो भने सो यो नन पार्टको चाहिँ के के हुनसक्छ, के केले बन्छ को इन्जाइम्सहरू भनेर ख्याल गर्नु पर्यो। को इन्जाइमलाई कहिलेकाहीँ प्रोस्थेटिक ग्रुप पनि भनिरहेको हुन्छ, प्रोस्थेटिक ग्रुप पनि भन्छ है। यसको अर्को नाम हो प्रोस्थेटिक ग्रुप पनि भन्छ है। कि कोइन्जाइम को फ्याक्टर पनि भन्छ कहिलेकाहीँ। भनेपछि अब यो के केले बनेको हुन्छ त? Let's deal with, हामी कोइन्जाइमको कुरा छलफल गरौँ। कोइन्जाइम यो सोध्छ ल, यो चाहिँ एमसिक्यूमा। कोइन्जाइम यो एमसिक्यूलाई मात्रै इम्पोर्टेन्ट छ, यो लेसन्सहरू थ्योरीलाई टेक्स्टलाई त्यति धेरै इम्पोर्टेन्ट छैन, तर एमसिक्यूलाई यो लेसन्स धेरै धेरै इम्पोर्टेन्ट छ। ओके, कोइन्जाइम छलफल गर्दै जाँदा सुरुमा केले बन्छ कोइन्जाइम भने जिङ्क कोइन्जाइम हुने, जिङ्क is metal. भनेपछि जिङ्क कोइन्जाइम के केमा हुन्छ भन्यो भने जसले पनि कार्बोनिक एनहाइड्रेज, यसो नाम याद गर्ने है त, कार्बोनिक एनहाइड्रेज भन्ने इन्जाइमलाई जिङ्क चाहिँदो रहेछ। अनि अर्को जिङ्क चाहिने हामीले सुनेको नाम अल्कोहल डिहाइड्रोजिनेज, अल्कोहल डिहाइड्रोजिनेज, अल्कोहल डिहाइड्रोजिनेजलाई पनि जिङ्क इन्जाइम चाहिँदो रहेछ। अनि अर्को यस्तो दुईटासम्म नाम सम्झिँदा हुन्छ कार्बोक्सी पेप्टाइडेज, जिङ्कमा सम्झिने। अब हामी जिङ्क याद गर्ने कि बच्चाहरूलाई हामी के हुँदा जिङ्क चक्की खान्छौँ त? डाइरिया हुँदा जिङ्क चक्की खान दिन्छौँ है, पखाला लाग्यो भने जिङ्क चक्की खान दिन्छौँ हुन्छ। सो जो जिङ्क चक्कीमा हुन्छ के नै त? यही जिङ्क भन्ने मेटल हुन्छ। सो जिङ्क भन्ने मेटलले के गर्छ? कार्बोनिक एनहाइड्रेज भन्ने इन्जाइम्सहरू हाम्रो स्टोमकको वाटर एब्जर्प्सनको लागि कार्बोनिक एनहाइड्रेज इन्जाइम चाहिन्छ। सो कार्बोनिक एनहाइड्रेज भन्ने इन्जाइम इन्टेस्टाइनमा हुने इन्जाइम्स हो। सो यो इन्जाइम्स बन्नको लागि कार्बोनिक एनहाइड्रेज चाहिन्छ। सो जिङ्क दिइसकेपछि कार्बोनिक एनहाइड्रेज पनि पायो। जिङ्कले सेलुलर रिपेयर, डिएनए रेप्लिकेसनको बेलामा पनि हेल्प गरिरहेको हुन्छ, वुन्ड हिलिङको बेलामा पनि हेल्प गर्छ। सो त्यहाँ पनि काम गर्दो रहेछ। सो जिङ्क is धेरै ठाउँमा युज हुन्छ भनेर ख्याल गर्नु पऱ्यो। सो यो फ्याक्टर छ इन्जाइमको। अब त्यसपछि आयो म्याग्नेसियम। जिङ्क पछाडि म्याग्नेसियम ख्याल गरौँ। सो म्याग्नेसियम युज हुने चाहिँ एकदम दुईटा चिज ख्याल गर्ने कि हाम्रो ग्लाइकोलाइसिस साइकलमा आउने हेक्जोकाइनेज, केआइएन एएसई, हेक्जोकाइनेज भन्ने इन्जाइम कन्टेन्स म्याग्नेसियम। अनि त्यसपछि अर्को इनोलेज भन्नेले नि म्याग्नेसियम चाहिन्थ्यो। अनि त्यसपछि फस्फोफ्रुक्टोकाइनेज, फस्फोफ्रुक्टोकाइनेज भन्नेलाई पनि म्याग्नेसियम चाहिन्छ। केही नसम्झिने, एउटा हेक्जोकाइनेज चाहिँ सम्झिनु पऱ्यो त म्याग्नेसियमलाई चाहिने। सो म्याग्नेसियम होला त्यति नगर्ने। Zinc is very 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 important है। जिङ्क कन्टेन्ट्स भनेर चाहिँ एमसिक्युजहरू बारम्बार फ्रिक्वेन्टली सोधिराखेको हुन्छ है त। ओके, अनि त्यसपछि म्याग्नेसियम पछाडि अर्को आउँछ कप्पर। यो कप्परको नि याद गर्नुपर्छ है त। ओके, कप्पर कन्टेनिङ इन्जाइम भनेर कहिलेकाहीँ कप्पर सोधियो। ओके, कप्पर ख्याल गर्नु पर्यो। कप्परमा एकदमै सजिलो र रमाइलो नाम छ, कप्परमा याद गर्नु पर्यो। ओके, कप्पर is tyrosinase, यसो ख्याल गर्ने है त। कप्परमा याद गर्ने कुरा टाइरोसिनेज, कप्पर टाइरोसिनेजले मा यसरी कोफ्याक्टर आउँछ। अर्को के आउँछ कप्परमा? यहाँ चाहिँ कार्बोनिक एनहाइड्रेज छ भने यहाँ साइटोक्रोम अक्सिडेज, साइटोक्रोम अक्सिडेजमा, ओके, साइटोक्रोम अक्सिडेजमा कप्पर भन्ने हाम्रो कोफ्याक्टर हुन्छ। अनि क्याल्सियम आयो। Okay, let's deal with copper सँगसँगै क्याल्सियम। क्याल्सियमको फ्याक्टर केमा हुन्छ भन्यो भने ओके, लाइपेजमा क्याल्सियम हुन्छ। लाइपेज इन्जाइमको लागि कोफ्याक्टर is calcium. अर्को लेसिथिनेज भन्ने इन्जाइममा पनि हुन्छ। अनि अर्को के क्याल्सियम चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ अर्को मेटल छ मोलिबेन्डम। ओके, मोलिबेन्डममा it is xanthine oxidase, xanthine oxidase, xanthine oxidase है। मोलिबेन्डममा ज्यान्थिन अक्सिडेज चाहिँ इन्जाइमको कोफ्याक्टर इज हामीले के ख्याल गर्ने मोलिब्डेनम। ओके, मोलिब्डेनम यो ख्याल गरौँ। अब हामीले अर्को चिज चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, सजिलो कुरा ख्याल गर्नुपर्ने चिज, यो एकदम सोध्ने चाहिँ जिङ्कको एउटा सम्झिने कार्बोनिक एनहाइड्रेज, यो एकदमै इम्पोर्टेन्ट हो। क्याल्सियमको लाइपेज इम्पोर्टेन्ट, कप्पर टाइरोसिनेज यो इन्जाइम, अनि मोलिब्डेनम ज्यान्थिन अक्सिडेज यो चाहिँ यादै हुन्छ, मोलिब्डेनमवाला चाहिँ ज्यान्थिन अक्सिडेज हो भन्ने। This are protein पार्टको, प्रोटिनको एपो इन्जाइम र को इन्जाइमको कुराहरू यसरी ख्याल गर्ने। सो फङ्सनल इन्जाइम हेलो हल भनेको ठुलो चिज हो, सो कम्बाइन भएर हलो इन्जाइम बन्छ। यो चिज इन्जाइमको एकदमै इम्पोर्टेन्ट है। एपो को र holo. Apo is always protein part, protein part कुन हो भनेर जहाँसुकै सोधोस् हामी एपो नै टिक गर्नुपर्छ है त, एपो इन्जाइमै टिक गर्ने। नन प्रोटिन पार्ट कुन हो भन्यो भने को इन्जाइमै हो है भनेर टिक गर्ने। त्यसपछि holo enzyme is complete, apo र को इन्जाइम जोडिएपछि हलो इन्जाइम जोडिन्छ। कहिलेकाहीँ यस्तै नै जोडिन्छ है, apo enzyme plus coenzyme equals to holoenzyme, holoenzyme plus coenzyme equals to apoenzyme। कहिलेकाहीँ यसरी सोधिन्छ कि MCQ, which is the correct order enzymes are, यसरी सोधिन पनि सक्छ कहिले। इन्जाइम्स are, okay, अप्सन्समा यसरी B C D, coenzyme equals to apoenzyme plus holoenzyme, apoenzyme equals to coenzyme plus and plus holoenzyme, holoenzyme equals to apoenzyme plus coenzyme। अनि त्यसपछि आयो अर्को नै डीमा holoenzyme equals to apoenzyme minus coenzyme। अब मान्छेलाई कन्सेप्ट चेक गर्नको लागि यस्तो क्वेसन्स पनि दिन सक्छ है, कहिले काहीँ यसरी झुक्याइदियो भने यो चिज यसो ख्याल गर्नुपर्ने चिज चाहिँ यो चिजको नाम के हो त? ओके, प्रवीण कुमार शाह भन्ने हुन्छ सी। ओके है, नझुकिने है, जहिले पनि होलो भन्ने बित्तिकै होलको कन्सेप्ट ख्याल गर्नु पऱ्यो। Okay, others answer, let's take this answer 2। Okay, C नै भन्दै हुनुहुन्छ भनेपछि यो त सजिलो भइदियो नि त। Okay, others are also there, कसैले भन्दै हुन्छ ओके सी नै भन्दै हुन्छ। गजाङ गुजुङ नाम, प्लिज नाम रिनेम गरेर जोइन गर्नुहोस् है, it will be more easy for us, सजिलो हुन्छ है, को हुनुहुँदो रहेछ कति जान्नुभयो भन्ने चिजमा। ल के सी भन्दै हुन्छ हलो इन्जाइम र ओके हलो इन्जाइम र एपो इन्जाइम, यो चिज ख्याल गर्ने। ल हलो इन्जाइम र एपो इन्जाइम ख्याल गर्दै जाउँ। Holoenzyme, apoenzyme plus coenzyme is holoenzyme। यो यस्तो ख्याल गर्ने है त। ल, ओके, राजकुमारी सी भन्नुहुन्छ। Okay, C is correct answer है त। यो एन्सरमा सी आयो। ओके, अब यसरी सोधिन्छ है त। Carbonic anhydrase contains dot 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 is cofactor. A, B, C, D. Okay. Zinc, copper, iron, molybdenum. Okay, carbonic anhydrase contains के चाहिँ कोफ्याक्टर कुन आउँछ भनेर कहिलेकाहीँ सोधिदिन्छ। ओके, कार्बोनिक एनहाइड्रेजको ओके ओके ए भन्दै हुन्छ, इन्जाइम सरको देखाइदिनु हुनुहुन्छ। ओके, गङ्गा चौधरी ए भन्दै हुनुहुन्छ। ओके, यो चाहिँ कार्बोनिक एनहाइड्रेज चाहिँ के हो भने जिङ्क हो। ओके, कार्बोनिक एनहाइड्रेजमा आउने चाहिँ जिङ्क हो। It is correct answer एमा। ओके, यताको ल इन्जाइम्स are भनेको पुरै ऐकै सेन्टेन्स हो। Holoenzyme equals to apo plus coenzyme भनेको इन्जाइम्स are भनेर यसरी क्वेसन पनि सोधिदिन सक्छ। ओके, यो इन्जाइम्सको एमसिक्युजहरू भयो। सो इन्जाइम्स अलट एमसिक्यू हुन्छ है, जता पनि धेरै धेरै एमसिक्युजहरू हुन्छ, सानो सानो चिजलाई पनि एमसिक्यू बनिराखेको हुन्छ। ओके, यो चाहिँ ख्याल गर्नुभयो इन्जाइम्स कन्टेन्ट्स अथवा इन्जाइम्स आरको कुरा। अब आयो क्लासिफिकेसन अफ इन्जाइम ख्याल गर्ने। इन्जाइमलाई हामी कसरी क्लासिफाई गर्ने, यो चिज चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। क्लासिफिकेसन सजिलो तरिकाले याद गर्ने। क्लासिफिकेसन भन्यो भने यसलाई OTHLIL अथलिल भनेर ख्याल गर्नु है त। छवटा हुँदो रहेछ, OTHLIL अथलिल भनेर ख्याल गर्ने। एकदम सजिलो तरिकाले नाम गर्ने। ओइ ओ, तेरो नाम ओबाट ख्याल गऱ्यौँ, OTHLIL अथलिल छ भने यस्तै अक्सिडो रिडक्टेज भन्ने, OXIDO oxido REDUCTASE oxido reductase. Okay, यसको नाम हो अक्सिडो रिडक्टेज। ओके, निशा चौधरी ब्याक गर्नु न, I'm not to see this things. Okay, carbonic anhydrase contains as a cofactor भनेर हामीले जिङ्क भन्ने कोफ्याक्टर युज गऱ्यौँ। ओके, ओके, अथलिलमा हाम्रो क्लासिफिकेसन गर्ने अक्सिडो रिडक्टेज भन्छ है त। अनि OTH को अथलिल, अनि टीले अर्को काम के गर्छ भने अथलिलमा ओके कोफ्याक्टर, ओके के लेख्छ भने सिओको पछाडि पछि के हुन्छ कोफ्याक्टर होला सिओ भनेको। ओके, this is not त्यस्तो धेरै इम्पोर्टेन्ट भन्दा नि यसरी पनि क्वेसन सोध्छ है भने is cofactor, FACTOR cofactor अथवा कोइन्जाइम, कोइन्जाइम र कोफ्याक्टर एउटै कुरा हो भनेर ख्याल गर्ने त। कोइन्जाइम पनि भन्छ यसलाई, कोफ्याक्टर पनि भन्छ। ओके, अब अरूमा चिज ख्याल गर्दै जानु पऱ्यो। मोलिब्डेनममा के हुन्छ भन्यो भने ज्यान्थिन अक्सिडेज, ज्यान्थिन अक्सिडेज है। कप्परमा के हुन्छ भन्यो भने you should know is tyrosinase. Okay, अनि त्यसपछि आइरनमा चाहिँ अब त्यति धेरै आइरनको भन्दा नि हामीले चाहिँ ओके अक्सिडेजवाला चिजहरू नै आइरनमा पनि भइरहेको हुन्छ है त। ओके, अनि साइटोक्रोम, ओके साइटोक्रोम अक्सिडेज कपरमा नै हुन्छ, आइरन पनि हो, दुइटै हो। सो ख्याल गर्ने है त। अनि त्यसपछि ओके क्लासिफिकेसनमा थियौँ हामी। सो क्लासिफिकेसनमा अथलिल ख्याल गर्ने, OTHLIL अथलिल भन्छ है त। सो OTHLIL भनेपछि 6वटा रहेछ भनेर ख्याल गर्ने। ओबाट अक्सिडोरिडक्टेज हो भने टीबाट यसलाई ट्रान्सफर गर्ने, TRANSFERASE transferase हो। अनि त्यसपछि अर्को आयो OTH भन्यो भने एचको काम हो त हाइड्रोलेज आयो। हाइड्रोलेज कामको आधारमा यसलाई क्लासिफाई गरेको है भन्छ। अब।
अब एलबाट आयो त एलवाइएएसई लाएज आयो। अनि त्यसपछि ओटिएचएलआई भनेको आइसोमरेज, आइएसओएमइआरएसई आइसोमरेज। अनि त्यसपछि आयो लाइगेज। नाम त अप्ठ्यारो अप्ठ्यारो छ। एउटा ओ भनेको oxidoreductase, T transferase, H hydrolase, LY lyase, I isomerase र फेरि एल लाइगेज। ओटिएचएलआइएल अख्लिल सम्झिने। सो ओ अक्सिडोरिडक्टेजमा जहिले पनि यसले के हुन्छ, अक्सिडेसन रिडक्सनमा इन्भल्भ गर्छ। ओके, ल अलिकति माथिबाट लेख्दै जान्छ है त। Involve in oxidation reduction, यो चिज ख्याल गर्ने। Involve in oxidation reduction, oxidation reduction, oxidation र रिडक्सनमा इन्भल्भ हुन्छ। यसको इक्जाम्पल्सहरू ख्याल गर्दा सधैँभरि इक्जाम्पल्स के हो भने अल्कोहल डिहाइड्रोजिनेज भन्ने इन्जाइम, डिहाइड्रोजिनेज, हाइड्रोजिनेज सिरियली लेख्नुपर्छ पर्दैन, सिरियली लेख्न जताबाट सम्झे पनि हुन्छ। ओके, यो तर सम्झिन सजिलो हुन्छ। हो टिएचएलआइएल भयो भने सिरियल्ली पनि आइगयो। ओके, त्यसपछि इक्जाम्पल हो यसको अल्कोहल डिहाइड्रोजिनेज, यस्तो याद गर्ने। अल्कोहल अनि एएलसिओएचओएल अल्कोहल डिहाइड्रोजिनेज। जति पनि पछाडि डिहाइड्रोजिनेजवाला इन्जाइमहरू आउँछ these are all के हो भने अक्सिडोरिडक्टेज। र अर्को यसरी साइटोक्रोम अक्सिडेज, पछाडि अक्सिडेजवाला आउँछ भने these are all oxidoreductase. भनेपछि अक्सिडेज र हाइड्रोक्सिडेजको ल्याक्टोज डिहाइड्रोजिनेज होइन र सर? हो, ल्याक्टोज डिहाइड्रोजिनेज पनि पछाडि डिहाइड्रोजिनेज जोड्ने जति पनि इन्जाइम आउँछ त्यो सबै अक्सिडोरिडक्टेज हो। के नो वरिज, गुड है। त्यही भएर ल्याक्टोज डिहाइड्रोजिनेज भनौँ भने पछाडि डिहाइड्रोजिनेज जोडिरहेको छ भनेपछि डिहाइड्रोजिनेज जोडिने बित्तिकै के हो भने अक्सिडोरिडक्टेज। यसले हाइड्रोजन र अक्सिजन, हाइड्रोजनको मोलिकुल्सहरू एउटाबाट अर्कोमा ट्रान्सफर गर्छ। हाम्रो अस्ति ख्याल गरेको एनएडीबाट हामीलाई एनएडिएच बनाइदियो। So this is called oxidoreductase. So यसले रिडक्टेज, रिडक्सनको काम गरिदिरहेको छ। साइटोक्रोम अक्सिडेज पनि ख्याल गर्नु पर्यो। यो चिज अब सजिलो भयो। ट्रान्सफरेज भन्ने चिज के गर्छ यसले? ट्रान्सफर अफ फङ्सनल ग्रुप, यसरी ख्याल गर्नु पर्यो। ट्रान्सफर अफ फङ्सनल ग्रुप, कुनै पनि एउटा फङ्सनल ग्रुपलाई ट्रान्सफर गर्छ। अब यसको इक्जाम्पल हो के हो ट्रान्सफरेजको इक्जाम्पल यसरी याद गर्नु पर्यो। ट्रान्सफरेजको इक्जाम्पल के हो? हेक्जोकाइनेज भन्ने ख्याल गर्नु पर्यो। हेक्जोकाइनेज, हेक्जोकाइनेजले के गर्दै थियो? ग्लुकोजलाई ग्लुकोज 6 फस्फेट बनायो ग्लाइकोलाइसिसमा, ग्लुकोज 6 फस्फेट बनाउँछ। भनेपछि यहाँबाट के ट्रान्सफर गर्दै त्यसले फङ्सनल ग्रुप फस्फेट ट्रान्सफर गरिदियो। एटिपीबाट एडिपी बन्थ्यो भन्नुपर्छ। यो फस्फेट बाँकी रहेको एउटा फस्फेट चाहिँ यहाँ ट्रान्सफर गरिदियो। It is hexokinase. Example सम्झिने। ओके, साइटोक्रोम सिएचआरओएमई साइटोक्रोम अक्सिडेज हो है यो। ओके, this is अलिकति अब यो पेज भरिँदै जान्छ है त। साइटोक्रोम अक्सिडेज, ओके, हर्टले लेख्दै हुनुहुन्छ ल। हेक्जोकाइनेज हो, ट्रान्सफर अफ फङ्सनल ग्रुप, एउटा इक्जाम्पल सम्झिने हेक्जोकाइनेज। अनि अर्को सम्झिने फस्फोराइलेज। ओके, अर्को इक्जाम्पल हो phosphorylase. Okay okay, let's deal transferase and phosphorylase अर्को इक्जाम्पल फस्फोराइलेज हो ट्रान्सफरेजको अर्को इक्जाम्पल। यहाँसम्म this is all about हाम्रो अक्सिडोरिडक्टेज। यहाँसम्म this is ट्रान्सफरेजको इक्जाम्पल्सहरू ख्याल गर्ने। अब हाइड्रोलेज इन्जाइम आयो भने सो हाइड्रोलेजलाई त अब यहाँनिर ख्याल गर्नु पऱ्यो कि हाइड्रोलेजलाई यसरी सिजी, हाइड्रोलेज भन्ने बित्तिकै ब्रिङ्स आउट हाइड्रोलाइसिस है, ब्रिङ्स हाइड्रोलाइसिस अथवा कन्डक्ट्स भन्दा पनि हुन्छ, हाइड्रोलाइसिस बनाउँछ। सो हाइड्रोलाइसिसको पछाडि जोडिने इन्जाइमको नाम के हो? ओके, Will deal with, हामी तिनवटा अगाडि गर्छौँ अनि पछाडि अर्को लेखौँ है त। So okay, brings hydrolysis. So hydrolysis बनाउने इन्जाइमको नाम के रहेछ त भन्यो भने सजिलो इन्जाइम्सहरू ख्याल गर्ने, अल्डोलेज भन्ने ख्याल गर्ने, सरी है, हाइड्रोलेजमा छौँ। सो यसले चाहिँ कस्तो कस्तो हाइड्रोलाइसिसको काम गर्छ यसमा ख्याल गर्नु पर्यो कि यसले हाइड्रोलेज भन्ने बित्तिकै हामीले लाइपेजवाला ख्याल गर्ने एउटा LIPASE lipase. Okay, किन एएससीमा यस्तो के लाइपेज एउटा इन्जाइम हो भने हाइड्रोलेज गर्ने इन्जाइम अर्को। ओके, अनि त्यसपछि पेप्सिन पनि अर्को इन्जाइम हो जसको नाम PEPSIN, यो नाममा PPSIN, okay, this is I pepsin हो। यसमा के छैन, एएसई छैन, तर पनि यो इन्जाइम हो, यो हाइड्रोलेज हो, पेप्सिन हो। अनि त्यसपछि ओके, this is ख्याल गर्ने कोलिन स्टरेज पनि हाइड्रोलेजको इन्जाइम हो, SCHOLINESTERASE, कोलिन स्टरेज पनि यसको हाइड्रोलेजको इन्जाइम हो। सो OTH वाला तिनवटा चिजको हामीले क्लासिफाई गऱ्यौँ, OTH। अब LIL यता क्लासिफाई गर्छौँ म। ओके, OTH सम्म क्लासिफाई गरेँ त ओ अनि टी अनि एचको क्लासिफाई गरौँ। अब एलमा चाहिँ दुईवटा छ है त, लाएज LYASES लाइजेज भन्छ, लाएज र लाइगेज छ है त, लाएज। अब LIL isomerase र लाइगेज, यो नाम सम्झिने कुरा है त। अब लाएज LYASE चाहिँ के हो भने addition र रिमुभल अफ वाटर एमोनिया गर्ने खाल, लाएज भन्ने कि त जोड्ने कि त हटाइदिने, addition or removal of हामीलाई के काम गरिदिन्छ भने वाटर एमोनिया अथवा कार्बन डाइअक्साइडलाई चाहिँ हामीलाई रिमुभ गर्ने अथवा राख्ने काम लाएज भन्ने, जहिले पनि हटाउने अथवा टाँसिदिने, यसरी ख्याल गर्ने। एउटामा हट्ने बित्तिकै अर्कोमा गएर टाँसिने हो, त्यही भएर एडिसन एन्ड रिमुभल लेखेको लाएज। हाम्रो यसको नाम के हो? फ्युमारेज, ख्याल गर्ने एकदमै खतरा चिज फ्युमारेज। अनि त्यसपछि आयो हिस्टिडिनेज। अनि त्यसपछि आयो कि अर्को आयो यो चिज। अब आइसोमरेज चाहिँ एकदमै involves in the isomerization reaction भन्ने, so involves in isomerization reaction, ISO involves in isomerization reaction. Isomerization बनाउँदाखेरि चाहिँ हाम्रो यो आइसोमरेज चाहिन्छ। सो आइसोमरेजको इक्जाम्पल के हो त भन्यो भने it is keto isomerase एउटा इक्जाम्पल। अनि अस्ति हामीले के पनि पढेको थियौँ ग्लाइकोलाइसिसमा, ग्लुकोज 6 फस्फेटबाट ग्लुकोजबाट ग्लुकोज 6 फस्फेट भयो, यहाँ चाहियो हेक्सोकाइनेज है, हेक्सोकाइनेज थियो, यसले फस्फेट ग्रुप थपिराखेको थियो त्यहाँनिर भने यसको फस्फेट ग्रुपलाई ट्रान्सफरेजले काम गरिरहेको थियो। अब ग्लुकोज 6 फस्फेटबाट हामी के बनाउँछौँ? फ्रुक्टोज 6 फस्फेट बनाइरहेको छौँ। सो यहाँ के आएको थियो, यसको नाम फस्फोफ्रुक्टो आइसोमरेज आएको थियो यहाँ पनि, भनेपछि आइसोमरको काम गरेको थियो किटो आइसोमरेज भनेको, अथवा यो एउटा इन्जाइम नाम भने अर्को इन्जाइम हामी फस्फो ग्लुको आइसोमरेज पनि हामी पढ्थ्यौँ यहाँ। सो फर्स्ट फ्रुक्टोज 6 फस्फेट बनाउँथ्यो। ओ यसै गरी अर्को इक्जाम्पल हामीले पढेकै इक्जाम्पल पढ्दा नै हुन्छ है, फस्फो PHOS PHO phosphogluco isomerase, यसरी याद गर्थ्यौँ, जसरी याद गऱ्यौँ के सोमरेज त्यस्तै यहाँ तर अगाडिको ब्याक गरिदिनु। Okay, I will do it. Rajina Pokhrel is there. Okay, यो आइसोमरेजको नाम याद गर्ने, रिभाइज है, म रिभाइज गर्दा त्यहाँ लान्छु। अनि लाइगेज भन्ने, यो लाएज र LYA छ यहाँ र LIG छ, लाइगेज भन्ने त यो जहिले पनि बाइन्ड गर्ने काम गर्छ। केलाई बाइन्ड गर्छ? To helps, that helps in binding.
इन बाइन्डिङमा हेल्प गर्छ, केही चिज टाँसिएर बाइन्ड हुनको लागि हेल्प गर्छ भन्ने यस्तो थैलीलाई थाहा पाउनुपर्छ कि ओके, यो चाहिँ लाइगेज हो। जहिले पनि यसमा सिन्थेजवाला इन्जाइमहरू चाहिँ धेरै आइरहेको हुन्छ है त। सिन्थेज, ग्लुटामिन सिन्थेज यसको इक्जाम्पल, ग्लुटामिन सिन्थेज यसको इक्जाम्पल ग्लुटामिन सिन्थेज हो एउटा। अर्को सक्सिनेट थायोकाइनेज, सक्सिनेट थायोकाइनेज यसको इक्जाम्पल हो ग्लुटामेट र सक्सिनेट थायोकाइनेज, यो लाइगेजको इक्जाम्पल भयो। सो हामीले ख्याल गर्नुपर्ने चिज अब सो इक्जाम्पल ख्याल OTHLIL रहेछ है, अथलिल भनेर। सो ओ भन्यो भने हामीले अघि ख्याल गरेको चिज अक्सिडो रिडक्टेज रहेछ। सो अक्सिडो रिडक्टेजले के गर्छ भन्दाखेरि इन्भल्भ इन अक्सिडेसन एन्ड रिडक्सनको काम गर्छ, remember in this way. So यसको नाम हो जहिले पनि अल्कोहल डिहाइड्रोजिनेज, अघि तपाईँले पनि भन्दै हुनुहुन्छ कि ल्याक्टेट डिहाइड्रोजिनेज, जति पनि डिहाइड्रोजिनेज भन्ने इन्जाइम तपाईँले देखिरहनु भएको छ ती सबै चिज अक्सिडो रिडक्टेज क्लासिफिकेसनमा पर्छन् है। एन्ड then अर्को आयो ट्रान्सफरेज। सो अर्को ट्रान्सफरेज आयो भने ओके, अब अर्को आइरहेको छ ट्रान्सफरेज। सो ट्रान्सफरेज आउने बित्तिकै ख्याल गर्नु पऱ्यो कि ओ ट्रान्सफरेज तँलाई हामीले कसरी ख्याल गर्दैछौँ भन्यो भने ट्रान्सफरेज भनेको चाहिँ ट्रान्सफर अफ फङ्सनल ग्रुप हो है। सो फङ्सनल ग्रुप चाहिँ ट्रान्सफर गर्ने हो। So it is hexokinase. हेक्सोकाइनेजले के ट्रान्सफर गर्यो भने फङ्सनल ग्रुपमा ग्लुकोजबाट ग्लुकोज 6 फस्फेट आउनु छ भने यो फङ्सनल ग्रुप एटिपीमा तिनवटा फस्फेट छ भने एउटा फस्फेट ट्रान्सफर गरिदियो ग्लुकोजलाई। सो ग्लुकोज 6 फस्फेट ट्रान्सफरेजको काम यसरी गर्यो। अनि त्यसपछि हाइड्रोलेज भन्दा ब्रिङ्स हाइड्रोलाइसिस, हाइड्रोलाइसिस गर्ने इन्जाइम्सहरू चाहिँ यो चाहिँ हाइड्रोलेज हुन्। सो यसलाई के भन्न सकियो भने यसको इक्जाम्पलहरू आयो लाइपेज र पेप्सिन are यसको इक्जाम्पल्स, टु इक्जाम्पल्स यसरी सम्झिने, लाइपेज एन्ड पेप्सिन। ओके, यो चिजसम्म हाम्रो तिनवटा भयो, ओटिएच भयो। यल भन्ने बित्तिकै लाएज भन्ने चिज सम्झिनु पर्यो भने ओके, लाएज is केही पनि होइन, यसले additional removal of water, ammonia र कार्बन डाइअक्साइड, वाटर, एमोनिया अनि कार्बन डाइअक्साइड रिमुभ गर्ने चिज चाहिँ लाएज हो। सो यसको नाम हो फ्युमारेज र histidinase. Okay, fumarase and histidinase are यसको इक्जाम्पल, यसो सम्झिने। आइसोमरेज सबैभन्दा सजिलो इक्जाम्पल, हामीले पढिरहेको इक्जाम्पलमा involves in isomerization reaction, isomerization reaction भन्छ। ग्लुकोज 6 फस्फेट हामी ग्लाइकोलाइसिसमा पढ्छौँ भने यसलाई fructose 6 phosphate, this is isomerase, phosphogluco isomerase भनेर यसरी नाम राखेको थियो। किटो आइसोमरेज यसरी पनि अरू नाम पनि आउँछ। लाइगेज भनेको हेल्प्स इन बाइन्डिङ, जति पनि पछाडि सिन्थेस र थायोकाइनेज भन्ने नाम आउँछ यिनीहरूलाई हामी के भन्छौँ भन्दा लाइगेज भन्छौँ। So ligase, so word meaning अनुसार पनि यसको क्लासिफिकेसन र इक्जाम्पल्सहरू छ। So class remember it word meanings. Okay, हाम्रो चिज यो केसम्म भयो भने we are dealing with चाहिँ यो इन्जाइम्सको क्लासिफिकेसन डिल गऱ्यौँ। अब एउटा टर्मिनोलोजी ख्याल गर्नुपर्छ कि आइसो इन्जाइम्स भनेर ख्याल गर्ने एउटा टर्मिनोलोजी छ। Okay, deal with next is isoenzyme. Okay, let's deal with यस्तोले लेखौँ ल। ओके, आइसो इन्जाइम्स है भन्यो भने ISO iso enzyme ENZYME, isoenzyme ख्याल गर्ने। अब यो आइसो इन्जाइम, आइसो र इन्जाइममा एउटा सिम, आइसो भनेको के होला त, उतापट्टि हामी आइसोमरेज थियो, यतापट्टि आइसो इन्जाइम भयो। सो आइसो इन्जाइम चाहिँ के भने काइन्ड अफ आइसोमरेज जस्तै जस्तै हो, तर ओके ब्याक गरिदिनु लेख्नुहुन्छ। ओके ब्याक गर्नु मनिषाजी, ओके वेट ल ब्याक गरिदिउँ, तपाईँहरूको क्वेजलाई पनि सल्भ गरिदिउँ ल। ओके यहाँबाट एमसिक्यू अब जसरी जसरी पनि बन्छ है त, यो इक्जाम्पल्सहरूकै एमसिक्यूहरू, इन्जाइम्सहरूकै एमसिक्यूहरू बनिरहेको हुन्छ। ओके ल, पछाडि हामीले के छलफल गर्ने, लाइगेज, आइसोमरेज र ओके लाएज, आइसोमरेज र लाइगेज भन्ने तिनवटा टर्मिनोलोजी छलफल गऱ्यौँ। सो तिनवटा टाइप्समा लाइगेज भनेर लाएज सुन्दा उस्तै सुनिने तर झुक्किने छ है। लाई एलवाई छ, एलवाइएसइएस छ, एलआइजिएसई लाइगेज छ, जी। सो लाइक भनेको लाइग्यान्ड अथवा केही चिज बाइन्ड हुनु, ग्लुवाला चिज, जी फर ग्लुवाला चिज याद गर्नु। एलवाइए भन्यो भने लाइज, लाइसिसवाला चिज याद गर्नुपर्छ यसमा। ओके, यो चिज हामीले अगाडिको छलफल गऱ्यौँ। अब हामीलाई ओके के भन्नुहुन्छ, ल ठिक छ। एन्ड then will deal, हामीले के छलफल गर्दै थियौँ अब भने आइसो इन्जाइमको टर्मिनोलोजी। अब यहाँ चाहिँ यो this is very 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 important है त, एकदमै धेरै इम्पोर्टेन्ट हो आइसो इन्जाइम। आइसो इन्जाइम के हो भने आइसो भनेको एउटाकै धेरै, so multiple forms of an enzyme भन्छ आइसो इन्जाइम भनेको। के आइसो इन्जाइम हेडिङ हो भने यसको भित्र पढ्नुपर्ने के भने multiple forms of an enzyme हो। के यसको multiple forms of an enzyme, इन्जाइमको multiple forms नै के हो भने आइसो इन्जाइम हो। यो चिज ख्याल गर्ने। सो अब यसलाई ख्याल गर्दै जाँदा प्रत्येक इन्जाइमहरूको आइसो इन्जाइम्स हुँदै जान्छ। Okay, let's deal it. हामी प्रत्येक इन्जाइमको ख्याल गर्दै जाउँ है त। ओके, एलडिएच छ, नाम छ एलडिएच भनेपछि यसको full form lactate dehydrogenase. So dehydrogenase आउने बित्तिकै यो के हो भने अक्सिडो रिडक्टेज भयो। सो यसको आइसो इन्जाइम्सहरू कसरी लेखिन्छ भने LDH 1, LDH 2, LDH 3, LDH 4 र एलडिएच 5, यसको 5 ठाउँमा आइसो इन्जाइम हुन्छ। मैले एउटा चिज डिल गराउँछु है त। सो एलडिएच 1 हर्ट र एकदम ख्याल गर्ने, यसको एमसिक्यू जताबाट नै आउँछ है, आरबिसी, हर्ट एन्ड आरबिसीमा हुन्छ। एलडिएच 2 पनि केमै हुन्छ? हर्ट र आरबिसीमै हुन्छ। एलडिएच 3 कहाँ हुन्छ? Brain and kidney. अनि त्यसपछि एलडिएच 4 कहाँ हुन्छ? Liver and skeletal muscle. Skeletal muscle. अनि त्यसपछि एलडिएच 5 कहाँ हुन्छ? स्केलेटल मसल एन्ड लिभर भन्छ, एउटै चिज, स्केलेटल मसल एन्ड लिभर। ल अब ख्याल गर्ने कतिवटा अर्गानमा भयो त? एउटा अर्गान, दुईटा अर्गान, तिनवटा अर्गान, चारवटा अर्गान, पाँचवटा अर्गान र छवटा अर्गान। यो त कमनै भयो त। भनेपछि एलडिएचको आइसो इन्जाइम्स चाहिँ कतिवटा? 5 आइसो इन्जाइम्स। 5 आइसो इन्जाइम्स चाहिँ कतिवटा अर्गानमा प्रेजेन्ट छ? Present in 6 organs. PREMSENT, present in 6 organs. छवटा अर्गानमा प्रेजेन्ट हुन्छ। सो छवटा बडी साइट्स छवटा अर्गानमा प्रेजेन्ट हुने हर्ट, आरबिसी अनि त्यसपछि 1 2, okay sorry 1 2 heart and RBC, brain, kidney 3 4, liver, skeletal 5 6। Okay ठिक छ। यही चिजलाई चाहिँ हामी ओके एलडिएच 5 भनिदिनु न sir. LDH 5 is skeletal muscle and liver. यही चिज हो, 4 र 5 एउटै चिज हो। यो चिज ख्याल गर्ने, खासै एउटै चिज हो, एकै ठाउँमा दुइटै इन्जाइम बेग्ला, दुइटै यो आइसो इन्जाइम्सकै अर्गान उस्तै अर्गानमा हुने हो, लिभर र स्केलेटल मसलमै हुन्छ। So LDH 4 is more present on liver, LDH 5 is more in skeletal muscle. त्यही भएर हामीले सुरुमा कुन लेख्ने भन्ने चिज चाहिँ यसमा यस्तो झुकिन्छ है त। ओके, this is iso इन्जाइमको कुरा। अब आइसो इन्जाइम पछाडि हाम्रो अर्को इन्जाइम एलडिएचको है। एलडिएचमा एकदम LDH contains how many isoenzymes भने 5 isoenzymes. LDH isoenzymes are present in how many organs, कतिवटा अर्गान्समा हुन्छ भनेर सोध्यो भने चाहिँ 6 अर्गान्समा हुन्छ, छवटा अर्गान्समा हुन्छ। Okay, heart, RBC, brain, kidney, liver, skeletal muscles. So organ छवटा, पाँचवटा आइसो इन्जाइम, यो ख्याल गर्ने है। सो कहिलेकाहीँ तपाईँहरू 6 र 5मा के हो, कुनमा 6 कुनमा 5 लाउने भन्नेमा चाहिँ नझुकिने, 6 र 5को कुरा चाहिँ यसरी कुरा बुझ्नुपर्छ। 6मा के हो र 5मा के हो चाहिँ रिमेम्बर it है। त्यस्तो धेरै अप्ठ्यारो चिज होइन, सम्झिने चिजहरू मात्रै हो। 6 एन्ड 5को कुराहरू, 5 isoenzymes in 6 organs, यसरी सम्झिने है त। ल अब यो एउटा एलडिएचको आइसो इन्जाइम भयो। अर्को सिपिके भन्ने आइसो इन्जाइम, 4-5वटा चारवटा जति सम्झ्यौँ। सिपिके भन्ने आइसो इन्जाइम छ। सो यसको नाम हो क्रिएटिन फस्फोकाइनेज, क्रिएटिन फस्फोकाइनेज।
सो क्रिएटिन फस्फोकाइनेज भन्यो भने यो केमा हुन्छ भन्यो भने ओके, यसको तिनवटा आइसोइन्जाइम हो, CPK1, CPK2 and CPK3। CPK1 केमा हुन्छ? बिबी भनेको अहिले म भन्छु। CPK2 MB, CPK3 MM। यो भनेको के हो भने CPK2 भनेको ब्रेनमा हुन्छ बिबी is, अनि CPK2 MB भनेको it is in heart, अनि CPK3 is skeletal muscle. Skeletal muscle हुन्छ। सो CPK1 is ब्रेनमा हुन्छ। जहिले पनि एक नम्बरको चिज केमा हुन्छ? यसरी ख्याल गर्दै जाउँ, एक नम्बरको चिज कहाँ हुन्छ त? Okay, CPK1 is in brain, ब्रेनमै हुन्छ। So CPK1 is in brain. ब्रेनले के गराउँछ? मुटुलाई धड्काउँछ भनेर ख्याल गर्नु पर्यो। सो ब्रेन पछाडि CPK2 is in heart. अनि त्यसपछि हामीलाई दिनै काम गर्न हात खुट्टा चलाउनको लागि के चाहियो त? मसल्स चाहियो। So CPK3 is in skeletal muscles, यो चिज ख्याल गर्ने। Okay, Nisha is saying, what is saying? Okay, back गर्नु अनुसार भने चाहिँ सो it is हामीले सिपिके। सो हामीले आइसोइन्जाइम्सको कुराहरू मात्रै हो यहाँ, धेरै चिज होइन। LDH 1 2 3 4 5 छ, 5 आइसोइन्जाइम्स र 6 अर्गान्समा प्रेजेन्ट। नझुक्किने चिज है एकदम। कहीँ 6 आइसोइन्जाइम्स देख्नु हो भने यो 6वटा अर्गान्समा प्रेजेन्ट भएको आइसोइन्जाइम्स हो है भनेर लेखेको हुन्छ है। सो पढ्दै जाँदा कहिले काहीँ 6 भेटाउनु भने यो नझुक्किनु, के भन्न खोजेको 6, हामीले कतै 5 पढ्ने कतै 6 भन्यो भने 5वटा चाहिँ आइसोइन्जाइम्स हो, तर 6 ठाउँमा प्रेजेन्ट भएर चाहिँ यसलाई 6 नम्बरसम्म पुग्छ। ओके, यो 6वटा अर्गानमा। अनि अर्को आयो सिपिके भन्ने छ, क्रिएटिनिन, क्रिएटिन है, क्रिएटिनिन होइन, यसमा नझुक्किने, क्रिएटिन र क्रियाटिनिन दुईटा डिफ्रेन्ट चिज छन्। ओके, अनि अगेन टेक्स्टिङ। ओके, क्वेसन्स के भनेर आउँछ एमसिक्युज भन्नु न, will deal with, हामी एमसिक्यू डिल गर्छौँ है त्यसको, will mention it. हामी यो टाइप्सहरू पढिसक्यौँ। अनि त्यसपछि okay, CPK is present in brain, heart and skeletal muscle. अब आयो अर्को एएलपी भन्ने, will deal with. हामी यो एकताल आइसोइन्जाइम्सको चिजहरू सबै याद गरिसक्यौँ अनि त्यहीँभित्रबाट घुमाएर क्वेसन आउने है त। Okay, next isoenzyme is ALP. यसको नाम हो चाहिँ अल्कालाइन फस्फाटेज। अल्कालाइन फस्फाटेज। यसमा कतिवटा आइसोइन्जाइम्स हुन्छ भने यसरी नै ख्याल गर्ने, ALP1, ALP2, ALP3 अनि ALP4, ALP4 र ALP5 हुन्छ। भनेपछि यसको पनि एएलपीको पनि 5वटा आइसोइन्जाइम हुँदो रहेछ है। सो ALP1 कहाँ हुँदो रहेछ त? लिभरमा हुन्छ, ख्याल गर्ने। अनि त्यसपछि के गर्छ? ALP2 कहाँमा हुन्छ? बोनमा हुन्छ, ख्याल गर्ने। ALP3 कहाँ हुन्छ त? प्लासेन्टामा हुन्छ, ख्याल गर्ने। अनि त्यसपछि ALP4 केमा हुन्छ त? इन्टेस्टाइनमा हुन्छ, ख्याल गर्ने। अनि ALP5 केमा हुन्छ त? किडनीमा हुन्छ, ख्याल गर्ने। भनेपछि लिभरको डिजिजहरूमा नि एएलपी बढ्दो रहेछ, बोनको डिजिजहरूमा नि एएलपी बढ्दो रहेछ। पी भनेको प्लासेन्टा भनेको जब प्लासेन्टा कतिखेर हुन्छ त? प्रेग्नेन्सीको केसमा नि प्लासेन्टा बढ्दो रहेछ। एन्ड इन्टेस्टाइन, सो इन्टेस्टाइनल कुनै अब्स्ट्रक्सनहरू, इन्टेस्टाइनल डिजिजहरूमा पनि प्लासेन्टा बढ्दो रहेछ र किडनी रेनलको डिजिजहरूमा पनि अल्कलाइन फस्फेटेज अलिअलि मात्रामा बढ्न सक्छ भनेर ख्याल गर्ने, अथवा यो यो अर्गानमा प्रेजेन्ट हुन्छ भनेर ख्याल गर्ने। अब यसलाई स्टोरी ख्याल गर्दा एएलपी चाहिँ कहाँ एकदम म्याक्सिमम प्रेजेन्ट हुन्छ? 3P भनेर एउटा सर्टकट फर्मुला छ क्या सम्झिनलाई। 3P भनेको प्रेग्नेन्सी, अलिकति हाई, नर्मल रेन्जभन्दा थोरै हाई हुने है त, प्रेग्नेन्सीमा हाई हुन्छ। अनि प्युबर्टी, जब जब बोनको काम छ नि यहाँ, बोन ग्रोथ भइरहेको हुन्छ, सो प्युबर्टीमा पनि हाई हुन्छ। अनि त्यसपछि अर्को आयो पियाजेट्स डिजिज। पियाजेट्स डिजिजमा के हुन्छ भने इन पियाजेट्स डिजिज तपाईँको बोनको डिस्ट्रक्सन बढी हुने बोनको डिजिज हो। सो पियाजेट्स डिजिजमा पनि अल्कलाइन फस्फेटेज बढ्छ। सो 3P भन्ने चिज चाहिँ ख्याल गर्नु पर्यो। ओके।
Which is यसो अल्कलाइन फस्फेटेजको पनि 5वटा आइसो इन्जाइम रहेछ, ख्याल गर्ने। 1 2 3 4 5, isoenzyme 5 is present on kidney। कहिलेकाहीँ यो आइसो इन्जाइम 1 2 3 कुनमा कुन हुन्छ भनेर नि सोध्न सक्छ, तर थोरै भएको 5वटा भएको त्यस्तरी एमसिक्यूमा आउँदैन, तिनवटा हुने चाहिँ धेरै आइरहेको हुन्छ है। अब यसको चाहियो कि अब अर्को आयो अमाइलेज। अमाइलेजको चाहिँ 2 आइसो इन्जाइम्स भन्छ। यसरी स्यालिभरी अमाइलेज, यसको चाहिँ नामै छ है, Salivary amylase and pancreatic amylase. Salivary amylase र प्यानक्रियाटिक अमाइलेज यो अमाइलेजको टाइप्स भयो। Okay, this is amylase types, यो अमाइलेजको टाइप्स हो, स्यालिभरी र प्यानक्रियाटिक अमाइलेज यसको टाइप्स। अब त्यस पछाडि दुईटा आइसोइन्जाइम अमाइलेजको कुरामा यो है त। एन्ड then हाम्रो अल्डोलेज अर्को इन्जाइम छ। ओके, यहीँ लेखौँ, अल्डोलेज हट्ने रहेछ। Aldolase is next enzyme, पछाडि सबै एसी आइरहेको छ। सो अल्डोलेजको आइसो इन्जाइम के हो भने अल्डोलेज एबिसी हुन्छ। Aldolase A, aldolase B, aldolase C, aldolase C. Okay, aldolase A, B र सी भन्ने आइसो इन्जाइम दिएको हुन्छ। सो अल्डोलेज ए केमा बढ्छ भन्दा केमा हुन्छ? मसल्समा हुन्छ। So MUSCU muscular dystrophies, muscular डिस्ट्रोफिजमा बढ्छ। Aldolase B is hepatitis, aldolase C is brain, aldolase C चाहिँ ब्रेनमा हुन्छ। यो चाहिँ अल्डोलेजको कुरा थाहा पाउने। Okay, aldolase C. And then अर्को आइसो इन्जाइम छ कि अर्को एसिड फस्फाटेज, एसिड फस्फाटेज अर्को इन्जाइम थियो चाहिँ एसिड फस्फाटेज। हाम्रो तिनवटा ठाउँमा इन्जाइम हुन्छ। यसको चाहिँ आइसो इन्जाइम्स प्रेजेन्ट अन भनेर मात्रै याद गर्दा हुन्छ है त। प्रोस्टेटमा हुन्छ एउटा, अनि त्यसपछि आरबिसीमा हुन्छ अर्को, र अर्को प्लेटलेटमा हुन्छ। एसिड फस्फाटेज यतिमा हुन्छ। तर अर्को याद गर्ने फेरि alkaline phosphatase र acid phosphatase is two different thing. Okay, back गर्नु न। Okay, what is this saying? Okay, ब्याकमा के छ भने we are dealing with हामी ल अमाइलेज र अल्डोलेज दुईटा चिज ख्याल गर्दैछौँ। सो अमाइलेजमा दुईटा स्यालिभरी अमाइलेज र हामीले अल्डोलेजमा aldolase A, aldolase B and aldolase C. Muscular dystrophies भयो भने जहिले पनि अल्डोलेज ए अनि अल्डोलेज बी is hepatitis लिभरको कुरामा, अल्डोलेज सी ब्रेनमा। पछि धेरै आइसो इन्जाइम्सहरू चाहिँ केमा आउँदछ? लिभरमा हुने इन्जाइम्सहरू एकदमै धेरै चिजमा आइसो इन्जाइम्स आइरहेको छ। लिभरमा आइसो इन्जाइम्स, यस इन्जाइम्सहरू धेरैवटा प्रेजेन्ट हुँदो रहेछ। ओके, अनि त्यस पछाडि मस्कुलर डिस्ट्रोफिज भनेको के हो? गुड ममता है। सो मस्कुलर डिस्ट्रोफिज भनेको यहाँ यसरी ख्याल गर्ने त, ट्रोफी भनेर तपाईँहरू पढ्दै हुनुहुन्थ्यो। ओके, र गुड है, मस्कुलर डिस्ट्रोफी। सो डिस र ट्रोफी है। सो सेलको मर्फोलोजीहरू बिग्रिनु, सेल डिस्ट्रक्सन हुँदै जानु is dystrophy. So मसल्सको सेल्सहरू डिस्ट्रक्सन हुनु is muscular dystrophy है। डिस्ट्रोफी, डिस भनेको भत्किनु। अब अमाइलेजमा दुईवटा सेलिभरी अमाइलेज र प्यानक्रियाटिक अमाइलेज। अल्डोलेजमा अल्डोलेज ए, अल्डोलेज बी र अल्डोलेज सी हुँदो रहेछ। Aldolase C is in brain, A is muscular dystrophy र बीमा aldolase B hepatitis. So liver aldolase कहिलेकाहीँ यस्तो पनि क्वेसन कसरी आइदिन्छ भने अब यसमा यसरी एमसिक्यू डिल गर्दै जाउँ है त। ल, यसरी अल्डोलेजसम्म भयो एन्ड एसिड फस्फाटेज। यसमा यसरी क्वेसन कसरी आइदिन्छ? Aldolase B is present on, aldolase B is present on भन्दा यसरी A B C D. Okay, aldolase B is present on heart, ब्रेन, मसल अनि kidney. Okay, aldolase B is present on भन्यो भने अल्डोलेज बी प्रेजेन्ट भयो भने ओके, यस्तो क्वेसन चाहिँ अल्डोलेज बी यसरी दियो भने तपाईँहरू चाहिँ झुकिदिनु भयो। सो अब यसमा त यो हार्ट, ब्रेन, मसल, किडनीमा त कुनै पनि होइन अल्डोलेज बी है। Aldolase B is in liver हो। सो यसलाई चाहिँ अल्डोलेज बीको सट्टा अल्डोलेज ए बनाइदिउँ अब यहाँ। Okay, aldolase A is present on भन्यो भने aldolase B is present on, अर्को क्वेसन हो, प्रेजेन्ट अन भन्यो भने ओके एबिसिडीमा liver, muscle, MUSCLE muscle, brain र हार्ट। होइन, ओके, अल्डोलेज ए ख्याल गर्नु पर्यो, ए is muscles जहिले पनि अल्डोलेज ए मसल, यो चाहिँ यादै गर्नुपर्छ ल। Aldolase A in muscle, aldolase B in यो चिज ख्याल गर्ने। अल्डोलेज बी भएपछि यो is liver. Aldolase C सोध्यो भने it is in, aldolase C is in brain. यो चिज अलिकति एकदम यादै गर्ने चिज हो है त। ओके, अल्डोलेज बी लिभर, ए को चाहिँ aldolase B liver, aldolase A is in muscle है, अल्डोलेज ए मसल्समा हुन्छ, यो के चिज ख्याल गर्नु पर्यो। अल्डोलेज ए धेरै एमसिक्यू अल्डोलेज र अल्कलाइन फस्फेटेजको आउँछ है। अल्डोलेजको र अल्कलाइन फस्फेटेजको एमसिक्युजहरू धेरै धेरै इम्पोर्टेन्ट हो। अब हाम्रो इन्जाइम्स इन डिजिजेस, कुन कुन के के को डिजिजमा कुन कुन इन्जाइम बढ्छ भनेर ख्याल गर्नुपर्छ है त। ओके, इन्जाइम्स एन्ड डिजिजको कुराहरू अलिकति ख्याल गरौँ। Okay, enzymes and diseases, okay, enzymes and disease, enzymes र कुन कुन डिजिज हुन्छ भनेर ख्याल गर्नु पर्यो। ओके, हेपाटिक डिजिजमा कस्तो कस्तो इन्जाइमहरू हुन्छ ख्याल गर्ने त, एकदम इम्पोर्टेन्ट हो है। हेपाटिक डिजिजमा, लिभरको डिजिजमा बढ्ने इन्जाइम्सहरू ख्याल गर्ने। पछि एएलटी हामीले पढ्छौँ, जति पनि एएलटी भन्ने इन्जाइम पढ्छौँ, यो केमा? भाइरल हेपाटाइटिसमा बढ्छ। हामी पछि लिभर फङ्सन टेस्टहरू, अर्गान फङ्सन टेस्ट पढ्दा अलिअलि अझै यसको थप डिस्कस गरौँला है। एएलटी, त्यसपछि एएसटी केमा बढ्छ त? एएसटी एलङ विथ यो अब्स्ट्रक्टिभ, यो चाहिँ लिभर डिजिजको साथसाथै मसल्स डिजिजहरूमा पनि बढिरहेको हुन्छ, अब्स्ट्रक्टिभ जन्डिसमा नि बढिरहेको हुन्छ एएसटी पनि। अब यो यसरी भन्ने, okay, liver and muscle, MUSCLE मसलको डिजिजहरूमा दुइटैमा बढ्ने। ALT is so L for L आउँछ, it is specific to liver. So हामीले सम्झिने एएलटी र एकदम झुकिन्छ है मान्छेहरू, एएलटी र एसजिपिटी एउटै हो कि एसजिओटी एउटै हो, एकदमै नझुकिने है। ए यल आउने बित्तिकै सम्झिने एलपी ग्यास हामीले घरमा प्रयोग गर्ने हो। सो यल पछाडि पिआइजेकेएलएमएनओपी, एलएमएनओपी यो नजिकै आउँछ। एएसटी र अनि एसजिओटी भन्ने एसओ सो सम्झिने, त्यही कारणले एलपी हो, एसओ सो भनेर सम्झिनु पर्यो यसमा, एसओ सो, सो एलपी हामीले थाहा पाउनै पर्यो। अनि अर्को आउँछ 5 न्युक्लियोटाइडेज भन्ने एउटा पनि याद गर्नुपर्छ यसमा, 5 di nucleotidase, NUCLEOTIDASE, 5 di nucleotidase भनेर यसो ख्याल गर्ने। सो 5 डाई न्युक्लियोटाइडेज केमा आउँछ त? कोलिस्टासिसमा आउँछ, हेपाटिक कोलिस्टासिसमा थाहा पाउने। अनि त्यसपछि अर्को गामा जिटी आउँछ, जिजिटी पनि भन्छ, जिजिटी अथवा गामा जिटी त्यही है त। यो गामा यस्तो हुन्छ, गामा, ओके, गामालाई पुरै लेखौँ GAMMA, gamma glutamyl transferase, gamma glutamyl transferase केमा आउँछ? It is alcoholic liver डिजिजमा, alcoholic liver disease. Remember this things है, gamma GT is alcoholic liver डिजिजमा gamma GT आउँछ। अब त्यस पछाडि अर्को आउँछ कि हामीले थाहा पाउनु पर्ने एएलपी अल्कलाइन फस्फेटेज आयो।
Is obstructive liver disease. Obstructive liver डिजिजमा चाहिँ एएलपी आयो। Okay, obstructive liver disease is ALP. ALP is obstructive liver disease, यो चिज ख्याल गर्ने। अनि त्यस पछाडि अर्को कुरा के आयो भने एएलपी पछाडि let's deal. अब एएलपी त भइहाल्यो, यहाँसम्म यो हेपाटिक डिजिजको कुरा भयो। ओके, अनि त्यसपछि बोन डिजिजमा पनि एएलपी नै आउने हो। बोन डिजिज पनि बढ्छ एएलपी, तर बोन डिजिज र बोनमा पनि एएलपी हुन्छ। के Praveen Kumar Shah, okay, Ranjana to everyone, थर्डकोदेखि नै क्लियर भएन हुनुहुन्छ। ओके, थर्डमा 5 यो डाई भन्छ, यस्तोमा डाइन्युक्लियोटाइडेज आउँछ। Okay, this is 5 dinucleotidase is hepatic cholestasis, CHOLESTASIS cholestasis. Okay, bone disease र यसको डिफ्रेन्स will deal ठुलो लेखिदिनु। ओके, राइट it big है, हामी ठुलो लेख्छौँ। 5 डाइन्युक्लियोटाइडेज हेपाटिक cholestasis, gamma GT is alcoholic liver disease, ALP obstructive liver disease. ALP चाहिँ बोनमा पनि बढ्छ, सरी बोन डिजिजमा पनि एएलपी बढिरहेको हुन्छ, तर हामीले बोन र लिभरै हो भनेर छुट्याउने कसरी भन्ने चिज आउँछ है त। ओके, बोन र लिभरै हो भनेर छुट्याउनलाई कि एएलपीको साथसाथै अरू इन्जाइम पनि। ओके, 4 1 2 3 4 4 is gamma GT, Srijana Subedi, यसको नाम हो गामा ग्लुटामाइल ट्रान्सफरेज। यो गामाको सिम्बल हो ल, it is clear, यसले गामा लेख्दैन रहेछ क्या। सो काइन्ड अफ why जस्तो लेख्ने, ओके अघि भएन है। ओके, यस्तो वाइ जस्तो लेख्ने, this is gamma, यो गामा भन्छ यसलाई ल। अल्फा बिटा गामा आउँछ नि, अल्फा अनि बिटा अनि गामा यस्तो लेख्नुहुन्छ नि, यो अल्फा बिटा गामाको गामा हो क्या यो gamma glutamyl transferase is alcoholic liver डिजिजमा gamma ग्लुटामाइल transferase हुन्छ क्या, यो नाम मात्रै ख्याल गर्ने हो, गामा जिटी। अब एएलपी चाहिँ बोन र लिभर दुइटैमा हुन्छ। सो एएलपी मात्रै बढेको छ, एएलटी बढेको छैन अथवा 5 डाइन्युक्लियोटाइडेज बढेको छैन भने it is of bone. तर एएलपीको साथसाथै 5 डाइन्युक्लियोटाइडेज एएलटीहरू पनि बढिरहेको छ भने it is of liver. So liver र बोनको डिफ्रेन्स छुट्याउनु पर्यो है। ओके, अब आयो पेनक्रियाटिक डिजिजमा, पेनक्रियाटाइटिसमा के गर्ने? पेनक्रियाटाइटिसमा के गर्ने? ओके, पेनक्रियाटाइटिसमा एउटा अमाइलेज र लाइपेज गर्ने, अमाइलेज र lipase. So lipase, so specific test कुन हो भन्यो भने lipase, SPCIFIC, specific test is lipase हो है। अमाइलेज र लाइपेजमा यो चिज नझुकिने। सो कप्परको टाइरोसिनेज, क्याल्सियम लाइपेज र मोलिब्डेनम ज्यान्थिन अक्सिडेज, यिनीहरू दुई तिनवटा चाहिँ यो कोफ्याक्टरहरू याद गर्ने। यसको साथै भिटामिन्सहरू पनि कोफ्याक्टरहरू हो, भिटामिन बीको पनि कोफ्याक्टर हो, यो चिज याद गर्नुपर्छ। एन्ड then हामीले इन्जाइम्सको एमसिक्युजहरू डिस्कस गऱ्यौँ। अनि त्यसपछि अर्को आयो कि यो इन्जाइम्समा क्लासिफिकेसन के रहेछ, अथलिल भनेर क्लासिफिकेसन रहेछ। यो classified is OTHLIL, oxidoreductase, transferase, hydrolase, lyase, isomerase र लाइगेज। एकदमै याद गर्ने चिज, अक्सिडोरिडक्टेजको थाहा पाउनै पर्छ, अल्कोहल डिहाइड्रोजिनेज आउने, ट्रान्सफरेज जति पनि काइनेज, हेक्जोकाइनेज अनि फस्फोराइलेज, यसरी लाइलेज आयो, त्यो चाहिँ फस्फोराइलेज यसरी आयो भने सो it is hexokinase एउटा सम्झिने। हाइड्रोलेज जहिले पनि ब्रिङ्स हाइड्रोलाइसिस भन्ने लाइपेज, पेप्सिन र कोलिनिस्टरेज। तर अब हामीले झुक्किन्छ चाहिँ केमा? लाएज र लाइगेजमा झुक्किन सक्छ है भन्ने चिज। नो वरिज, लाएज र लाइगेजमा पटक्कै नझुक्किने। वाइ र जी आएको छ, जी आउने बित्तिकै बाइन्डिङको काम, सिन्थेजवाला कामहरू is always चाहिँ लाइगेजमा आउँछ। लाएजमा फ्युमारेज, हिस्टिडिनेज, यसरी जुनसुकै टुक्राउने चिजहरूलाई लाएज, एडिसन र रिमुभल, यसले टुक्राउने काम अथवा जोड्ने काम गर्छ भन्ने चिज, वाटर, एमोनिया र कार्बन डाइअक्साइडको चिज। अनि कार्बोक्सिलेज भयो भने पनि यसरी यहाँ कार्बन यो आएको छ, लाएज हुन्छ। आइसोमरेज जहिले पनि पछाडि आइसोमरेज जोडिएकै हुन्छ, त सम्झिनै परेन। लाइगेजमा ग्लुटामिन सिन्थेज, थायोकाइनेज भन्ने चिज यो ख्याल गर्ने भनेर हामीले भन्यौँ। अब त्यसपछि डिफ्रेन्ट आइसो इन्जाइम्सको नाम हामीले ख्याल गरेर जाउँ। एलडिएचको 5वटा आइसो इन्जाइम्स 6वटा अर्गान्समा भनेर ख्याल गर्ने। अनि त्यसपछि ब्रेन एन्ड किडनीमा चाहिँ एलडिएच 3, यो चाहिँ एकदमै इम्पोर्टेन्ट एलडिएच 3 हो है। ब्रेन एन्ड किडनीमा एलडिएच 3, किनकि अरूमा चाहिँ कमन कमन चिज छ, यसमा कमन चिज त्यति छैन। LDH 3 is present in brain and kidney. अनि सिपिके भन्दा 1 2 3 यो एकदमै इम्पोर्टेन्ट है। BB is in brain, MB is in heart, अनि त्यसपछि MM is in skeletal muscle. यो अर्डरली छ, 1 2 3 एबिसिडीको अर्डरमा गर्ने। सुरुमा ब्रेन छ, अनि त्यसपछि यच आउँछ, अनि यम आउँछ। मसल्स भने पनि स्केलेटल मसल्स भने पनि यम आउँछ। भनेपछि यो अल्फाबेटिकल अर्डरमा छ, 1 2 3 हार्ट, ब्रेन र मसल्स यो अल्फाबेटिकल अर्डरमा छ। यसरी 1 2 3 यो अर्डरमा बनाए पनि भयो। अर्डरले सम्झिनु पर्ने चिजहरूलाई रिमेम्बर it, कुनै अल्फाबेटिकल अर्डरमा छ कि कुनै केहीको अर्डरमा छ कि, यसरी अर्डरहरू ख्याल गर्दै सम्झ्यो भने it will be more easy for you है। त्यसपछि अल्कालाइन फस्फेटेज इन्जाइम 5वटा छ, यस्तो अर्डरले सम्झिनु पर्दैन, 1 2 3 4 5 सम्झि त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। तर 1 भन्ने बित्तिकै लिभर, किनकि हामीले धेरै लिभरमै गइरहेको हुन्छौँ। त्यसपछि बोन, त्यसपछि प्लासेन्टा, इन्टेस्टाइन र किडनी। 3P भन्ने सम्झिने, प्रेग्नेन्सी, प्युबर्टी र Paget's disease, Paget's disease of bone disease. अनि त्यसपछि अर्को चिज अमाइलेजमा आयो कि हामीले स्यालिभरी अमाइलेज र पेनक्रियाटिक अमाइलेज मात्रै, यो त्यस्तो इम्पोर्टेन्ट छैन। अल्डोलेज is aldolase ए, यो मस्कुलर डिस्ट्रोफिजमा बढ्छ। अल्डोलेज बी is hepatitis र अल्डोलेज सी is ब्रेनमा बढ्छ भनेर ख्याल गर्ने। अल्डोलेज ए बी सी मसल्सको, हेपाटाइटिसको र brain, aldolase C is in brain है। यो चिज एकदम अल्डोलेजमा झुक्किने, अल्डोलेजमा बेला बेला झुक्याइदिइरहन्छ अल्डोलेजको क्वेसनले, अल्डोलेज एबिसी भन्ने क्वेसन्सले चाहिँ यो चिज एकदम झुक्याउने क्वेसन हो यो, कहिलेकाहीँ कहिलेकाहीँ सोधिराखेको हुन्छ अल्डोलेजको कुराहरू, अरू नसोधे पनि। Okay, aldolase B is hepatitis, A is muscles भनेर ख्याल सो याद गर्दै जाने। अब कसरी याद, अल्डोलेज, अल्डो आउँछ ए भन्ने बित्तिकै it is muscles, aldolase B आउँछ ब्रेन हेपाटाइटिस, अल्डोलेज सी आउँछ ब्रेन भनेर ख्याल गर्नु पऱ्यो। झुकिन्छ है स्मल अल्डोलेजमा, एकदमै रिभिजन गरिने। So acid phosphatase prostate, RBC र प्लेटलेटमा हुन्छ। अनि अल्डोलेजका हामीले यसरी एमसिक्युज प्र्याक्टिस गऱ्यौँ। अनि कुन कुन इन्जाइममा, कुन कुन डिजिजमा कस्तो इन्जाइम बढ्छ भने चाहिँ हेपाटिक डिजिजको एकदमै important ALT, it is viral, is specific to liver. Which enzyme is specific to liver? ALT, AST, ALP भन्यो भने L is specific to liver, यो एलआइभिआर लिभर आउँछ। सो यल चाहिँ स्पेसिफिक टु लिभर भन्छ, यो चिज ख्याल गर्ने। अनि त्यसपछि अर्को आयो पेनक्रियाटाइटिसमा अमाइलेज र लाइपेजवाला चिज ख्याल गर्ने। अनि एसिड प्रोस्टेट डिसअर्डरमा एसिड फस्फेटेज र प्रोस्टेट स्पेसिफिक एन्टिजेन पिएसए भन्छ, अघि यहीँबाट देखाउनु भन्नुहुन्थ्यो होला। ओके, एसिड फस्फेटेज र prostate specific antigen is PSA. अब त्यसपछि मस्कुलर डिस्ट्रोफिजमा चाहिँ हाम्रो सिके क्रेटिनिन काइनेज एमएम मसलको, अनि त्यसपछि अल्डोलेजको एएलडी आउँछ, अर्ली मार्कर हो अल्डोलेजमा है, it is मसलको, र एएसटी पनि हाम्रो मसल डिजिजमा बढिरहेको हुन्छ। We are dealing with this, हामीले योसम्म छलफल गर्दैछौँ। यो ब्याग देखाउनु भन्नुहुन्थ्यो, ओके गट it है। ल रञ्जना, ब्याक गर्दाखेरि these are the things you are getting back है। ल ओके, यसरी हामी ख्याल गर्दै जानुपर्छ मसल्स र इन्जाइम्स र यो चिज इन्जाइम्स एन्ड डिफ्रेन्ट डिजिजमा बढ्ने चिजहरू। सो यसमा एमसिक्यू घुमाएर फिराएर जताबाट यही डिजिजहरूको कुनमा कुन बढ्छ भनेर प्र्याक्टिस गर्ने हो। ओके, will deal. अब हामी चाहिँ नेक्स्ट क्लासमा will discuss, हामी लिपिड्सको कुराहरू छलफल गर्छौँ। ओके, लिपिड्स है। अब नेक्स्ट क्लासमा चाहिँ हामी प्रोटिन्समा अब लिपिड्सको कुरा छलफल गर्छौँ। लिपिड्सको कुरा छलफल गरिसकेपछि will start हाम्रो इन्स्ट्रुमेन्टहरू छलफल गर्छौँ। लिपिड्स भोलिको क्लासमा छलफल गरेर अनि हामी चाहिँ इन्स्ट्रुमेन्ट्सहरू, टेस्टहरूको कुराहरू and then will discuss it from next classes. Okay, हाम्रो अगाडि।
सर, हाम्रो छुट्टै क्युएनए क्लास पनि गरिदिनु पर्यो। Okay, question answer discussion will discuss it, हामी गर्छौँ है। सो सुरुमा बेसिक चिजहरू यसो हामीले रिभिजन गरिसकेपछि it's easy to get the questions answers है। ओके, सो अलिकति अलिअलि ब्याक गरिदिनु पऱ्यो। सो अलिअलि ब्याकमा चाहिँ नो वरिज, अलिअलि ब्याकमा हामीले यही चिज छलफल गऱ्यौँ। Okay, this much for today. हामीले यही चिज गरौँ, let's practice a lot है। हामी क्वेसन्सहरू हेर्दै जाउँ, पढेको चिज सुन्दै जाउँ। सो सजिलो बनाउने, क्लासमा आएर चाहिँ हामी सजिलो सजिलो बनाउन खोजौँ। अनि एमसिक्युजहरू will practice it, हामी प्र्याक्टिस गर्दै जान्छौँ। Will dealing with, हामी तिन चारवटा एमसिक्युज आज पनि प्र्याक्टिस गऱ्यौँ। ओके, ल, okay, thank you class, you can leave it. आजलाई हामी यति गर्छौँ। Have next class. को कसले पढाउनुहुन्छ? ओके, क्वेसन एन्सर क्लासहरू हामी डिस्कस गर्छौँ है त। ल, क्वेसन एन्सर क्लासेसहरू। Okay, thank you. You can leave the class or I'll leave the class and you can join अर्को क्लास सेक्सनमा भयो हुन्छ। Okay, thank you all.